हाम्रो हिमाली क्षेत्र अथवा पर्वतीय क्षेत्र चाहिँ सामाजिक आर्थिक रूपमा मात्र होइन, सम्पूर्ण मानवीय गतिविधिहरू र प्राकृतिक पद्धतिहरू बीचको अन्तर्सम्बन्धमा बाँचेको एउटा जीवन्त क्षेत्र हो। यो क्षेत्रमा पछिल्लो समयमा मुख्य गरी जलवायु परिवर्तनको तापक्रम वृद्धि हुँदा र हिउँ पग्लिँदा हिमतालहरूको निर्माणहरू हुँदै गर्दा तल्लो तटीय क्षेत्रमा बस्ने समुदायहरूलाई जुन जोखिमको सिर्जना भएको छ त्यो जोखिम न्यूनीकरण गर्नको लागि र तल्लो तटीय क्षेत्रका समुदायहरूको जलवायु अनुकूलन क्षमता वृद्धि गर्नको लागि हामीले यो संवाद गर्न खोजेका हौँ। किनभने हामी त्यसै पनि बहुजातीय, बहुभाषिक र बहुधार्मिक राष्ट्रका नागरिकहरू हौँ। हामी सबैलाई जलवायु परिवर्तन भनेको एकदम पूर्ण रूपमा जानकारी पनि छैन। एउटा जानकारी गराउनु पनि एउटा यसको उद्देश्य हो। मैले बुझेसम्म जलवायु परिवर्तनमा बढी जोखिम भएको कुरा प्रमाणित गर्दै त्यसको लागि आवश्यक पर्ने आर्थिक वित्तको बारेमा लबी गर्ने हो। त्यो चाहिँ हामीले दुईवटा देशहरूको द्विपक्षीय रूपमा पनि गर्न सक्छौँ, बहुपक्षीय रूपमा पनि गर्न सक्छौँ, अनि यो मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्कहरू, विश्व ब्याङ्क, एडिबीहरू मार्फत पनि गर्न सक्छौँ, अथवा जलवायु र जलवायु जैविक विविधता संरक्षणको लागि स्थापना गरिएका कोषहरू, खास गरेर जिसिएफ, तपाईँको जेएफ, अब एडप्टेसन फन्डहरू, यस्ता कोषहरू छन्। ती कोषहरूसँग पनि हामीले लबी गर्न सक्छौँ एउटा। अर्को चाहिँ हाम्रो प्रविधि, अब हामी चाहिँ पहिला जहिले पनि परम्परागत ज्ञानबाट हामी धेरै हुर्क्यौँ। हामी अहिले अलि उन्नत अथवा आधुनिक सिप र प्रविधिमा हाम्रो पहुँच खासै छैन। हामी मोबाइल प्रयोग गर्छौँ, कम्प्युटर प्रयोग गर्छौँ, एउटा लेभलको पहुँच छ, तर हाम्रो आफ्नै किन्न सक्ने क्षमता, त्यसमा चाहिँ हामीले प्रयोग गर्न सक्ने क्षमतामा हाम्रो चाहिँ त्यति धेरै पहुँच पुगेको छ भन्न मिल्दैन। त्यो प्रविधिमाथिको पहुँच वृद्धि गर्ने अर्को हाम्रो एजेन्डा हो, जसले गर्दा हाम्रो जलवायु अनुकूलित क्षमता बढोस्। तेस्रो भनेको हाम्रा क्षमता विकासका कुराहरू छन्। त्यो एउटा तालिम र गोष्ठी मात्रै होइन। हामीले एउटा कुरा के बुझ्न जरुरी छ भन्नुहुन्छ भने जलवायु वित्त र आधुनिक प्रविधिको कुरा गरिरहँदा हामीले राष्ट्रिय रूपमा कार्यान्वयन गर्ने हाम्रा बजेट तर्जुमा, कार्यक्रम कार्यान्वयन र नेपाल सरकारले खर्च गर्ने बजेटमा समेत जलवायु अनुकूलनको क्षेत्र हामीले खोजी गर्नुपर्छ र हामी आफ्नै बजेटमा पनि हामीले प्रशस्त गर्न सकिने क्षेत्रहरू छन्। अलिकति नेपालमा अहिलेसम्म हामी अलि चुकेको भन्नुहुन्छ कि अथवा अलि छलफल नपुगेको भन्नुहुन्छ, हामीले चाहिँ विदेशबाट आउने पैसा, विदेशबाट आउने प्रविधिमा हाम्रो बढी चासो छ। हाम्रो राष्ट्रिय बजेट जलवायु अनुकूलित छ कि छैन, राष्ट्रिय बजेटलाई हामीले नेपालको भूबनोट, यहाँका जनताहरूको जलवायु अनुकूलन क्षमता अथवा उहाँहरू परेको प्रभावलाई तपाईँले चाहिँ न्यूनीकरण गर्ने अथवा उहाँहरूको अनुकूलित क्षमता वृद्धि गर्नको लागि राष्ट्रिय बजेट, प्रादेशिक बजेट र स्थानीय सरकारको बजेटले कसरी काम गरेका छन्, यो पाटोमा विगतमा धेरै कम छलफल भएको छ। मलाई लाग्छ यो संवादले आउँदा दिनहरूमा अन्तर्राष्ट्रिय रूपमा हामीले गर्नुपर्ने सम्झौता, नेगोसिएसन र लबी, पैरवीलाई मात्रै यसले चाहिँ एउटा आत्मबल र क्षमता विकास गर्ने छैन, राष्ट्रिय रूपमा गरिने हाम्रा गतिविधिहरू पनि जलवायु अनुकूलित हुनुपर्छ है भनेर यसले एउटा चेतनाको लहर सिर्जना गर्नेछ भन्नेमा हामीले विश्वास लिएका छौँ। जलवायु परिवर्तनको सम्मेलनमा विभिन्न आयामबाट छलफल हुन्छ, जस्तै अनुकूलनको आयामबाट छलफल हुन्छ, अर्को चाहिँ कार्बन उत्सर्जन न्यूनीकरण गर्ने आयामको दृष्टिकोणबाट हुन्छ। त्यसलाई यी अनुकूलन र न्यूनीकरण गर्नको लागि चाहिने आर्थिक वित्तको दृष्टिकोणबाट छलफल हुन्छ र त्यस्तै गरी जलवायु अनुकूलनका कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने प्रविधि, त्यसको व्यवस्थापन, क्षमता विकास आदि विभिन्न क्षेत्रबाट बहस हुन्छ। त्यसो हुँदा नेपालले जलवायु परिवर्तनका एजेन्डाहरूलाई सिर्जित गर्दै गर्दा अथवा त्यसको पैरवी बहस गर्दै गर्दाखेरि नेपालले मुख्य गरी हामी कहाँनिर जलवायु परिवर्तनले बढी प्रभावित भयौँ, कति क्षेत्रमा भयौँ, कति जनतामा यसलाई प्रभाव परेको छ भन्ने एउटा हाम्रा प्रमाणहरूको हामीले सङ्कलन गर्नुपर्ने हुन्छ, एउटा पोइन्ट। दोस्रो चाहिँ यो नेपालमा मात्रै परेको छैन, नेपालको पर्वतीय क्षेत्रमा मात्रै जलवायु परिवर्तन परेको छैन, किनभने विश्व सम्मेलनहरूले कुनै एउटा देशको कुनै एउटा क्षेत्रमा मात्रै आधारित रहेर बहस गर्न सक्दैन। यसले समग्र विश्वलाई थेमेटिक एरियाको रूपमा समेट्नुपर्ने हुन्छ। भूगोलको हिसाबले पर्वतीय क्षेत्र हो, तर कार्यक्षेत्रको हिसाबले यहाँको कृषि र खाद्य सुरक्षाको क्षेत्र, अनि त्यसपछि तपाईँको चाहिँ यो हरित अर्थतन्त्र र तपाईँको चाहिँ यो अब ऊर्जाहरू भनौँ, अब अहिले हाम्रो हाइड्रो पावरहरूका कुराहरू भनौँ, खानेपानीका कुराहरू भनौँ, सिँचाइका कुराहरू भनौँ, अथवा हामीलाई चाहिँ प्रकृतिमा आधारित पर्यटन भनौँ, अथवा स्वास्थ्य भनौँ, अथवा जलवायुजन्य जोखिमहरूको जुन बाढी पहिरो डुबानहरूको तपाईँको व्यवस्थापन भनौँ, त्यसको खास गरेर खोज अनि अनुसन्धान गर्दै तपाईँको चाहिँ मान्छेलाई चाहिँ एउटा भनौँ न रेस्क्यु गरेर उनीहरूलाई पुनर्स्थापना गर्ने सम्मका कुराहरू छन्। यी सबै पाटामा हामीले छलफल गर्नुपर्ने हुन्छ। हरित जलवायु कोषबाट नेपालले करिब करिब 85 देखि 87 मिलियन अमेरिकन डलरको बराबरको रकम हामीले प्राप्त गरेका छौँ विभिन्न आयोजनामा। मुख्य गरी त अझ दुईवटा ठुलो आयोजनाहरू छन्, एउटा चाहिँ करिब 40 मिलियनको छ भने एउटा चाहिँ करिब 27-28 मिलियनको छ। अब एउटा कुरो कस्तो भयो भने हामीले हाम्रा योजना तर्जुमा गर्ने क्रममा हामीले जलवायु नीति जसरी बनायौँ, हामीले राष्ट्रिय प्रतिबद्धताको योगदान NDC जसरी बनायौँ, अनि राष्ट्रिय अनुकूलन आयोजना जसरी बनायौँ, हामीले त्यसरी अलिकति आयोजनाहरूलाई त्यसमा ढाल्न सकेको देखिएन एउटा। अनि अर्को चाहिँ हामीले चाहिँ पैसा प्राप्त गर्ने कुरालाई जुन गतिमा चासो दियौँ, पैसाको खर्च गर्नेमा पनि हाम्रो क्षमता पुगेको रहन्छ भन्ने चाहिँ यो केसबाट सिकिएको छ, एउटा लेसन लर्न भनौँ, एउटा सिकाइ प्राप्त भएको छ। तर आउँदा दिनहरूमा हामीले यसलाई एकदमै सुधार गर्नुपर्ने देखिन्छ, किनभने दिएको पैसा खर्च गर्न नसक्ने, थप पैसा चाहियो भन्दा त कसैले पत्याउँदैन नि त। यो मामिलामा अलिकति स्थानीय सरकार, प्रदेश सरकारलाई पनि साथमा लिएर निजी क्षेत्र र नागरिक समाजबाट गर्न सकिने कामहरू त्यो क्षेत्रबाट पनि गरेर हाम्रो खर्चको गति चाहिँ बढाउनुपर्छ। र खर्च बढाउन नसकेको यथार्थ चाहिँ हो, मैले पनि स्वीकार गर्छु, अब अभिलेखले पनि त्यही देखाउँछ। तर आउँदा दिनहरूमा अलिकति हामीले सरकारी कोषमा राख्यो भने मात्रै खर्च गर्न सकिन्छ, त्यो राम्रो हुन्छ भन्ने मान्यतामा हामी गएका छौँ यो प्रोजेक्टहरू, यो दुईवटा आयोजनाको केसमा। तर कहिलेकाहीँ के भएको छ भने त्यो हरित जलवायु कोष अथवा अन्य कोषहरूका विभिन्न शर्तहरू पनि हामीले पालना गर्नुपर्ने हुन्छ, किनभने त्यो त ग्लोबल स्केलमा बनाएका शर्तहरू छन्। ती शर्तहरूको रिपोर्टिङहरू त्यसका मान्यताले गर्दाखेरि र यता नेपाल सरकारका पनि शर्तहरू पालना गर्दाखेरि प्रोजेक्टहरू एकातिर नेपाल सरकारको शर्त मान्यता अब हामीले छोड्न सक्दैनौँ, किन हामी नेपाल सरकारको कर्मचारी भएको हिसाबले ती नियम कानुनलाई हामीले मान्नै पर्यो, हामी आफैले बनाएका हुन्। अर्कोतिर अन्तर्राष्ट्रिय संस्थाका पनि केही लिमिटेसनहरू छन्, त्यो लिमिटेसनलाई पनि हेरेर यी दुईवटा लिमिटेसनबाट हामीले सबैभन्दा राम्रो मार्ग चाहिँ खोज्नुपर्छ र आगामी दिनमा खर्च बढाउनु पर्ने हुन्छ। यो चाहिँ एउटा सिकाइको अवस्था चाहिँ हो। हामीले धेरै आर्थिक वित्त ल्याउन नसकेको यथार्थ पनि हामीले पढ्न पाउँछौँ। अर्को चाहिँ अलिकति योजना आयोजनाहरूलाई हामीले चाहिँ प्रायोरिटी तोकेर जान नसकेको पनि यथार्थ छ। त्यसका बावजुद फेरि हामीले राष्ट्रिय अनुकूलन आयोजना बनाएर त्यो आयोजनामा 8वटा यसका प्राथमिक क्षेत्रहरू तोकेर त्यसका रणनीतिहरू बनाएर त्यसका गतिविधिहरू पनि हामीले प्रष्ट बोलेको अवस्था छ। त्यसो हुँदा मलाई कस्तो लाग्छ भने नीतिगत रूपमा नेपालको एकदम राम्रो अवस्था छ, तर कार्यान्वयनको पाटोमा हामी अलिकति कमजोर छौँ। त्यो कमजोर हुनमा तिनवटा कुराले हामीलाई बढी काम गरेको छ। एउटा चाहिँ वैदेशिक वित्त बढी ल्याउनको लागि त्यो वैदेशिक वित्त, आर्थिक वित्त बुझेको, त्यसको बारेमा छलफल गर्न सक्ने, बहस गर्न सक्ने मान्छेलाई हामीले निरन्तरता दिन सकिरहेको छैनौँ। किनभने जलवायु सम्मेलनमा एक वर्ष एउटा मान्छे जान्छ, एउटा हिसाबले कुरा गर्छ, अनि अर्को वर्ष अर्को मान्छे जान्छ, अर्को हिसाबले कुरा गर्छ। अरू धेरै देशहरूमा जलवायु परिवर्तन सम्बन्धी बहस गर्नको लागि 10 जना 15 जनाको एउटा टोली बनाएर त्यो टोलीलाई 5 वर्ष 10 वर्ष निरन्तर काम गर्न दिएको एउटा अवस्था छ। दोस्रो चाहिँ के छ भन्नुहुन्छ भने हामीले चाहिँ जलवायु अनुकूलनको कुरा गर्दा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, विदेशबाट धेरै पैसा आउँछ र हामी एकदम जलवायु अनुकूलित हुन्छौँ भन्ने मान्यता पनि हामीले त्यसलाई एउटा डिस्टेन्समा बुझ्नुपर्छ भन्छु म, अथवा त्यसलाई त्यो पार्सियल सत्यता हो, आंशिक सत्यता हो। तर बढी चाहिँ गर्नुपर्ने चाहिँ हाम्रै राष्ट्रको हाम्रो राजस्वबाट उठेको पैसालाई हामीले जथाभावी खर्च गर्ने, हामीले चाहिँ बाटो बनाउनु पर्ने ठाउँमा पनि बनाउने, नबनाउनु पर्ने ठाउँमा पनि बनाउने, अनि नेपालको प्लानिङ सिस्टम र खर्चलाई हामीले व्यवस्थित गर्न नसक्ने, तर विदेशबाट पैसा आउँछ र त्यो विदेशबाट हामी जलवायु अनुकूलित हुन्छौँ भन्ने मान्यताले अलिकति ढाकेको त्यो मान्यता बलियो भएको अवस्था चाहिँ छ। तर त्यो गलत मान्यता हो र त्यो भ्रम हो, त्यसलाई पनि हामीले चिर्नुपर्छ। भनेपछि दुईवटा, एउटा अन्तर्राष्ट्रिय क्षमता वृद्धि गर्नु पर्यो, एउटा निरन्तरता दिने, बहस गर्न सक्ने, नेगोसिएसन गर्न सक्ने मान्छेहरूको खोजी र उनीहरूलाई प्रवर्धन, उनीहरूलाई अलिकति प्राथमिकतामा राखेर जानु पर्यो। दोस्रो भनेको चाहिँ राष्ट्रिय बजेट प्रणाली सिस्टमलाई पनि हामीले जलवायु अनुकूलित लानु पर्यो। त्यो गर्न सक्यौँ भने मलाई लाग्छ आउँदा दिनहरूमा हामीले मनज्ञ सुधार गर्न सक्छौँ।
अब यो हानि नोक्सानी कोषको संयोगले अब म आफै बोर्डको मेम्बर, वैकल्पिक मेम्बर छु। म यो गएको हप्ता मात्रै युएईको आबुधाबीमा यसको पहिलो बैठक सम्पन्न भएको छ होइन। यो कोषमा अहिले पछिल्लो घोषणा अनुसार करिब 661 मिलियन युएस डलर जम्मा भएको अवस्था छ। पहिलो बैठकमा हामीले यो पैसा प्रयोग गर्नको लागि यसको साङ्गठनिक स्वरूप कस्तो हुनुपर्छ, यसको कार्यालय कहाँ राख्नुपर्छ, यसका नियम कानुनहरू कस्ता हुनुपर्छ, विधि विधानहरू, यी कुराहरूमा हामीले बढी छलफल गऱ्यौँ र यसको सङ्गठनमा यसको एक्जिक्युटिभ डाइरेक्टर को हुने, त्यसको छनौट प्रक्रिया के हुने भनेर आन्तरिक सुशासन अनि साङ्गठनिक संरचना र यसको भन्छ नि एउटा चाहिँ बच्चा जन्मने बित्तिकै को जुन एउटा लालन पालन पोषण गर्नुपर्ने हो, त्यो हिसाबले अहिले हामी एकदमै प्रारम्भिक फेजमा छौँ। त्यसो हुँदा आउँदा दिनहरूमा लस एन्ड ड्यामेजमा पहुँच बढाउनमा एउटा चाहिँ फाइदा, अब म आफै त्यसमा भएको हुनाले त्यसको प्रक्रिया के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, म आफै सिक्दै अरूलाई सिकाउने एउटा अपर्च्युनिटी हामीलाई प्राप्त छ। तर भोलिका दिनहरूमा बढाउने हो भने मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने पहिला हानि नोक्सानी भनेको के हो बुझ्नु पर्यो, यसको परिभाषा के हो भन्ने कुरो बुझ्नु पर्यो। कतिसम्मलाई हानि नोक्सानी भन्ने, कतिसम्मलाई यो लस भन्ने। अब त्यो हानि नोक्सानी पनि दुई किसिमको, एउटा चाहिँ हानि नोक्सानी तपाईँले पुनर्प्राप्त गर्न सक्नुहुन्छ, अर्को चाहिँ एकचोटि नाश भएपछि त्यो सधैँका लागि जान्छ। जस्तै मान्छेको मृत्यु भयो बाढी पहिरोमा परेर भने तपाईँले बिउजाउन सक्नुहुन्न, तर एउटा पुल भत्क्यो भने बनाउन सक्नुहुन्छ। केही प्रजातिहरू नाश भएर गए भने तिनीहरू सधैँका लागि हराएर जान्छन्, त्यसको मूल्य कति? अगाडि भने जस्तो हाम्रो हानि नोक्सानी भनेको के हो, यसलाई कसरी नापिन्छ र त्यसको आर्थिक मूल्य कति हुन्छ, त्यसको इकोनोमिक र नन इकोनोमिक, आर्थिक र गैर आर्थिक त्यसको मूल्याङ्कन हामी कसरी गर्छौँ, त्यो नेपालको अवस्थामा कसरी गर्छौँ, अन्तर्राष्ट्रिय समुदायहरूले कसरी त्यसलाई मूल्याङ्कन गर्छन्। यो सन्दर्भमा मेरो एउटा भनाइ चाहिँ के छ भने भर्खरै मैले भारत सरकारको एउटा संस्थाले गरेको अध्ययन पढेको थिएँ। उनीहरूले आफ्नो जिडिपीको 3 देखि 10% हानि नोक्सानी, हाम्रो यो वार्षिक बजेटको 3 देखि 10% हानि नोक्सानीमा गएको छ, नष्ट भएको छ, नाश भएको छ भनेर उनीहरूले रिपोर्ट निकालेका छन्। हाम्रो आजभन्दा 10-12 वर्ष अगाडि गरेको एउटा रिपोर्टले हाम्रो जिडिपीको जम्मा बढीमा 1 देखि 2%, 1.5% मात्रै भनेको छ। तर मैले के देखिरहेको छु, एउटा विज्ञको आँखाबाट हेर्नु पर्यो भने नेपालमा हानि नोक्सानीको जुन डिग्री र एक्सटेन्ट भन्छ नि, यसको तह, प्रवृत्ति, प्रकृति यो चाहिँ व्यापक र अझ बढी छ। किन छ भन्नुहुन्छ भने एकातिर हिउँ पग्लने, हिमतालहरू सिर्जना हुने र ती हिमतालहरू फुट्ने, त्यो हिमताल फुट्दाखेरि तल्लो तटीय क्षेत्रमा अब नदीका किनारहरूलाई हानि नोक्सानी बाढी आउने भयो अनि तराईमा गएर डुबान हुने भयो। अब अर्कोतिर अतिवृष्टि भयो भने के हुने भयो, तपाईँको चाहिँ एकैचोटि बाढी पहिरो आउने भयो र त्यो पहिरो बाढी र डुबानमा जाने भयो, हाम्रो पुरै राज्यको चाहिँ बजेट त्यसमा जाने भयो। त्यस्तै अर्को हाम्रो नदेखिने हानि नोक्सानी छन् जुन चाहिँ स्लो अनसेट इम्प्याक्ट भनिन्छ। जस्तै तपाईँको पहिला गाउँलेहरूले एउटा कुवाबाट पानी ल्याइराख्नुहुन्थ्यो, त्यो कुवाको पानी बिस्तारै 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 सुक्दै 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 गइरहेको छ। अब त्यो खानेपानीको कुवा सुकेको कारणले पुरै गाउँ चाहिँ बसाइसराई गरेर अन्य ठाउँमा जानुपर्ने स्थिति छ। त्यसको मूल्य कति हुन्छ, त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? मेरो यसमा अनुरोध र मेरो रिक्वेस्ट अब के छ भने हानि नोक्सानी अहिलेको जल्दो बल्दो इस्यु हो, जलवायु परिवर्तनले पारेको प्रभाव यो भनेको के हो एउटा, र यसलाई कसरी मापन गरिन्छ र त्यसका प्रमाणहरू बढीभन्दा बढी कसरी जुटाउन सकिन्छ, त्यसमा हामी दत्तचित्त भएर लागेनौँ र हामीले एउटा लेभलको प्रमाण देखाउन सकेनौँ भने त्यो कोष स्थापना भएको छ, पैसा आउँछ भनेर कसैले दिनेवाला छैन। कोष त एउटा विश्वव्यापी कोष हो, विश्वव्यापी कोषमा जसले बढी प्रमाण जुटाउँछ त्यसले बढी पैसा लिएर आउने हो। त्यसो हुँदा हामी एकदमै प्रोएक्टिभ भएर एकदम सक्रिय भएर काम गऱ्यौँ भने यस्ता कोषहरूको उपादेयता प्रमाणित हुँदै जान्छ। हामी कोष बनाएको छ भनेर भन्ने, तर हामी त्यो कोषमा पहुँच वृद्धि गर्नको लागि चाल्नुपर्ने पाइलाहरूमा हामी चाहिँ यदि हामी गति बढाउन सकेनौँ अथवा आफ्नो क्षमता प्रस्तुत गर्न सकेनौँ भने त्यो कोष मात्रै स्थापना भएर हुँदैन। हामीले अब भोलि भनौँ न, म आफै कोषमा छु, अब त्यहाँ एउटा किसिमको विधि नियम कानुन, त्यसका इन्डिकेटरहरू, त्यसको चाहिँ प्रपोजल राइटअपहरू अनि त्यसमा कसरी फन्ड प्राप्त गर्ने भन्ने कुरा हामी एउटा ग्लोबल स्केलमा नियम बनाउँछौँ, तर यहाँ राष्ट्रिय रूपमा हामीले मेहनत गरेनौँ भने हामीले बनाएको नीति नियमबाट अरूले पैसा लान्छन्। त्यसो हुनाले हामीले चाहिँ नेपालको कन्टेस्टमा कस्ता नीति नियम बनाऊँ भने हाम्रो एक्सेस बढ्छ भनेर एउटा भूमिका खेल्नु पर्यो। त्यो जस्तै अब एउटा बोर्डको वैकल्पिक सदस्य भएको नाताले मैले खेल्नुपर्ने भूमिका होला, तर मैले र अनि फेरि हामी सबै नेपालीहरू मिलेर हामीले के गर्नुपर्ने भने नेपालमा हाम्रा जलवायु परिवर्तनले पारेका मुख्य प्रभावहरू, त्यसको हानि नोक्सानीको अवस्था, त्यसको आर्थिक मूल्याङ्कन अनि गहिरो आर्थिक मूल्याङ्कन समेत गरेर यसलाई चाहिँ हामीले प्रमाणित गर्नु पर्यो र हामी अरूभन्दा बढी यो यो ठाउँमा यो यो क्षेत्रमा हामी बढी हानि नोक्सानी भएको छ हाम्रो, त्यसो हुँदा हामीलाई बढी पैसा चाहिन्छ, हाम्रो प्रपोजल चाहिँ यो हो भनेर हामीले समयमा प्रस्तुत गर्ने गरी क्षमता बढाएर जानुपर्छ। अब यसको लागि मेरो जहिले पनि जोड के छ भन्नुहुन्छ भने आर्थिक वित्त र प्रविधिमा हाम्रो पहुँच बढाउने हो भने युवाहरूलाई परिचालन गर्नुको विकल्प छैन। किनभने तपाईँको चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ, प्रमाण जुटाउनुपर्छ। त्यो अध्ययन अनुसन्धानहरू चाहिँ युवाहरूले जति छिटो र भरपर्दो तरिकाले गर्न सक्छन् त्यो चाहिँ अरूले गर्न सक्दैन। त्यसो हुँदा युवाहरूलाई परिचालन गरेर अध्ययन अनुसन्धानमा वृद्धि गरेर प्रमाणहरू बढीभन्दा बढी सङ्कलन गरेर जानुको विकल्प चाहिँ छैन। हरित जलवायु कोषको जुन प्रक्रिया छ पैसा पहुँच गर्ने, त्यही प्रक्रिया नै अपनाउने हो भने त लस एन्ड ड्यामेज भनेर यो हानि नोक्सानीको छुट्टै कोष स्थापना गर्नु नै पर्दैन थियो। यो हानि नोक्सानीमा अब अहिले दुईवटा एप्रोचमा छलफल भइरहेछ। एउटा चाहिँ एक्सट्रिम वेदर इभेन्ट भनेका यो अतिशयोक्ति किसिमका घटनाहरू जुन चाहिँ बाढी पहिरो, यहाँले अगाडि मेलाम्चीको बाढी भन्नुभयो अथवा 2 वर्ष अगाडि आएको कार्तिकमा आएको बाढीले पुरै तराईका कृषि धान खेतीहरू डुबाएका कुराहरू होस् अथवा मनाङ मुस्ताङमा आएको बाढी होस् अथवा कुनै अन्यत्र पूर्वाधारहरूलाई हानि नोक्सानी पुर्याएका बाढीहरू हुन्। यस्ता केसहरूमा हामीले अहिले छलफल गरेको के हो भन्नुहुन्छ भने कति छिटो जलवायु जोखिम परेका राष्ट्रहरूलाई सहयोग गर्न सकिन्छ भन्ने हो भन्नेमा हाम्रो छलफल भइरहेको छ। जस्तै अहिले ट्रिगर एप्रोच भनेर एकदमै डाइरेक्ट पैसा चाहिँ त्यो देशको खातामै हाल्ने हो कि त्यो देशले तोकेको एउटा संस्थाको खातामा हाल्ने हो, एकदम फास्ट ट्र्याकमा सोच्नुपर्छ भनेर प्रारम्भिक छलफल भएको छ। यसमा चाहिँ अन्तर्राष्ट्रिय समुदाय पनि एकदमै सचेत छ। नत्र त त्यो तपाईँले हिजोको जस्तै अरू कोषको प्रक्रिया पालना गर्न यो छुट्टै कोष आवश्यक पर्दैन, त्यो कुरा चाहिँ एकदम क्लियर छ। अब त्यो छिटो दिँदाखेरि दुईवटा कुराहरू उठ्दो रहेछ। एउटा चाहिँ तपाईँले जति पैसा छिटो दिनुहुन्छ त्यति त्यो खर्च गर्दाखेरि दुरुपयोग हुन सक्ने, त्यसको ट्रान्सप्यारेन्सीका कुराहरूमा प्रश्न आउँदो रहेछ, जसको चाहिँ सामाजिक आर्थिक सेफगार्ड मेजरहरू, ती सुरक्षाका कवचहरू पनि तपाईँले कसरी अपनाउनुहुन्छ। यहीँ एउटा उदाहरण दिउँ न, तपाईँको चाहिँ तपाईँलाई 5000 दिएर कुनै रेस्टुरेन्टमा गएर मोमो खा भन्यो भने त उसले 5000 त खर्च गर्न सक्दैन, एउटा मोमोको त 500 1000 रुपियाँ पर्ने होला, तर तपाईँलाई 5000 दिएछ भने उसले अन्य क्षेत्रमा खर्च गरेर दुरुपयोग गर्छ कि भन्ने आशंकाका ठाउँहरू चाहिँ यो अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गर्दा त्यो कुराहरू उठ्दो रहेछ। तर अहिले हामीले चाहिँ छिटो पैसा कसरी दिन सकिन्छ भन्ने कुराहरूमा हाम्रो अब निर्णय चाहिँ भएको छैन। तर अहिले चाहिँ हामीले भन्दै आएको डाइरेक्ट एक्सेस हुनु पर्यो जुन चाहिँ क्षति भएको राष्ट्रको, र त्यो क्षति चाहिँ त्यही देशका एदर सरकार, त्यही देशको सरकारको कोषमा आएर हुने कुरा, अर्को चाहिँ तपाईँको चाहिँ त्यो सरकारले तोकेको कुनै संस्था जसले चाहिँ सिधै खर्च गर्न सकोस् त्यस्तोमा जानुपर्छ भन्नेमा प्रारम्भिक छलफल भएको छ। तर अब बोर्डको चाहिँ दोस्रो तेस्रो मिटिङमा यहाँले अहिले भनेको चाहिँ अलि बढी छलफल हुनेवाला छ। हामीले पनि त्यही हिसाबमा लबी गर्दैछौँ। अब जहाँसम्म यहाँले अगाडि अलि पुरानो घटनाहरूलाई कसरी प्रमाण जुटाउनुहुन्छ हाम्रोमा पनि भन्नुभएको छ। पुराना प्रमाणहरू जुटाउन हाम्रो जस्तो देशमा धेरै गाह्रो छ होइन। त्यसो हुँदा जल हानि नोक्सानी कोष चाहिँ अहिले अब भविष्यमा घट्ने घटनाहरूमा बढी केन्द्रित हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। किनभने विगतका कोषहरूमा तपाईँ फर्केर हेर्नु भने तपाईँसँग यतापट्टि प्रशस्त पैसा कोषमा भयो, भविष्यमा अथवा इमिडिएट निकट भविष्यमा धेरै घटनाहरू घटेका छैनन्, पैसा यहाँ धेरै जम्मा भयो भने हिस्टोरिकली जलवायु परिवर्तनको जोखिममा परेका राष्ट्रहरूलाई दिने एउटा मेकानिजम दोस्रो चरणमा विकास गर्नु पर्ला। त्यो अहिले नै त्यो लेभलमा सोचिरहेको अवस्था चाहिँ छैन। यता अगाडि हजुरले भनेको पोइन्टमा छलफल गर्ने हो भने त्यो चाहिँ हरित जलवायु कोषहरूको भूमिका त्यहाँनिर बढी हुन्छ। यो हानि नोक्सानी कोषको हानि नोक्सानीले त तुरुन्तै मान्छेलाई राहत दिने गरी जानु पर्यो। यो चाहिँ विगतको लामो केलाउन थाल्नुभयो भने पनि यसले धेरै काम गर्दैन। त्यसमा चाहिँ हरित जलवायु कोष आफै त्यहाँ छँदैछ, त्यसको लागि छुट्टै कोष आवश्यक पर्दैन थियो। यसले अब पर्न सक्ने दुई किसिमको, एउटा घटना घट्यो तुरुन्तै मान्छेलाई उद्धार गर्नुपर्ने, उसलाई राहत दिनुपर्ने जानु पर्यो। अर्को चाहिँ सम्भाव्य घटना घट्न सक्ने ठाउँहरू पत्ता लगाएर उनीहरूलाई चाहिँ पहिल्यै जसरी अर्ली वार्निङ सिस्टम भन्छौँ नि हामीले, त्यो अर्ली वार्निङ सिस्टम भने जस्तै सुरुमै कुनै ठाउँमा पहिरो जाँदैछ, यो गाउँ चाहिँ एकदमै बस्ती रिस्कमा छ भने यसलाई सुरुमै तपाईँले चाहिँ अन्यत्र सार्नको लागि प्लान गर्ने गरी जानुपर्ने हुन्छ। जसरी हामीले चाहिँ इम्जा लेकको लेक लोवरिङ गऱ्यौँ नि हामीले चाहिँ त्यसको तालको गहिराइलाई घटायौँ नि, हो त्यस्तै गरी कुनै बस्तीहरू अथवा कुनै पूर्वाधारहरूलाई हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ भने हामीले त्यसरी काम गर्नुपर्ने हुन्छ। मलाई लाग्छ हानि नोक्सानी कोषको सन्दर्भमा म फेरि पनि दोहोऱ्याएर भन्दाखेरि यो भर्खरै स्थापना भएको र यो बामे सर्दै गरेको र पहिलो मिटिङ भएको हुनाले यसको बारेमा धेरै कुराहरू अहिले नै गर्नु चाहिँ अलि हतार हुन्छ, तर छिटो राहत जानुपर्छ र धेरै राहत जानुपर्छ र जलवायु जोखिममा परेका जनताहरूले प्राथमिकता पाउनुपर्छ भन्ने कुरामा अन्तर्राष्ट्रिय समुदाय र हामी आफै चाहिँ प्रष्ट छौँ।